हेलो, गुड मर्निङ, नमस्ते। अहिले हामी बुढा सुब्बा मन्दिर परिसरमा आइपुगेका छौँ र आज शनिबारको दिन विभिन्न ठाउँबाट बुढा सुब्बा दर्शनको लागि आउनुभएका भक्तजनहरूको एकदम बाक्लो उपस्थिति छ। र आज हामी यस बुढा सुब्बा मन्दिरमा हाम्रा केन्द्रीय अध्यक्ष प्रकाश चामलिङ राईको साथमा बुढा सुब्बा भ्रमणको लागि आइसकेका छौँ। र तपाईँ हेर्नुहुन्छ घाम लागिरहेछ, जाडो उत्तिकै छ, अलिअलि घाम लागेको छ, जाडो पनि उत्तिकै छ। र सदाभन्दा अरू बेलाभन्दा आज एकदम बाक्लो भक्तजनहरूको उपस्थिति रहेको छ। आजै गई बुढा सुब्बा।
ल बुढा सुब्बा मन्दिरमा हजुर
ल केही छ तपाईँको भन्नुहोस् त, केही भन्नुहोस् न।
घन्टी बजाएँ।
आज बजाउनु भयो मात्रै?
हजुर घन्टी बज्यो।
ल ठिक छ। ल है त, तपाईँको मनोकामना पुरा होस्, बुढा सुब्बाले पुरा गरिदिउन्।
हो
त्योभन्दा धेर म भन्न सकिनँ है।
यसरी चाहिँ भ्लग गर्नुहुन्छ भने होइन, के छ तपाईँको आइडी?
मेरो एमडिएच, मेरो भर्खर न अफिसियल,
अफिसियल, एमडी अफिसियल होइन त?
ए अहिले
एमडी अफिसियलमा चाहिँ यो आउनेवाला छ।
एमडिएच अफिसियल।
मेरो अनुहार नै देखाइराख्नु होला अलिकति। अब हामीलाई प्रचार प्रसार गर्नु पर्यो भाइहरूलाई।
होइन, हामीले यहाँ भएका होइन विभिन्न ठाउँहरूलाई को प्रमोट गर्ने हो नि त। यो एउटा इतिहासको दस्तावेज हो। अब त बाँसमा लेख्ने ठाउँ पनि रहेनछ,
बाँसमा लेख्ने ठाउँ पनि छैन, लेख्नु पनि दिँदैन आजभोलि, लेख्नु पनि दिँदैन।
अब लेख्न पनि दिँदैन होइन। अब त्यो सबै यो के भन्छ यसलाई भाइ,
यो धागो बाँध्ने हो, धागो बाँध्ने।
धागो बाँधेर धागोले
आजभोलि चाहिँ तपाईँको अनि आफ्नो इच्छा मनोकामनाहरू चाहिँ यहाँ धागोसँगै चाहिँ
पुरा होस् भन्ने।
धागोसँगै राख।
तर म एकछिन भित्र थोरै खिच्नु पऱ्यो। र अहिले यहाँभित्र चाहिँ यसरी हुन्छ, फर्क म आउँछु। म यहाँ थोरै यहाँभित्रको चाहिँ लिएको क्या क्लोजअप। एका बिहानै पनि म आएको छु, तर एका बिहानै शनिबार चाहिँ फेरि लामो लहर लाग्दो रहेछ यहाँ।
लामो हो र छोटो जस्तो चाहिँ लाग्यो।
होइन होइन, बिहान त अहिले त सकिसक्यो त नि भाइ।
ए आज सोमबार पनि
एउटा इतिहास बोकेको। र अहिले हामी कस्तो आयो?
म खिच्छु दाइ, ल ल।
दामी आयो। ल अहिले हामी बुढा सुब्बा मन्दिर परिसरको केही क्षणको भ्रमण पश्चात लगभग फर्किने क्रममा छौँ। र आज शनिबारको दिन विभिन्न ठाउँबाट विभिन्न समुदायका विभिन्न
इच्छा मनोकामना बोकेर
भक्तजनहरू इच्छा माग्न आउनु भएको छ। उहाँहरूको इच्छा आकाङ्क्षा, उहाँहरूको मनोकाङ्क्षा चाहिँ हाम्रो बुढा सुब्बाले पुरा गरिदिउन् भन्ने कामनाका साथ हामी पनि अब फर्किन्छौँ। ल
अनि तपाईँ चाहिँ के माग्नको लागि के तपाईँको मनोकामना चाहिँ तपाईँको छ आज विशेष आउनुको कारण चाहिँ बुढा सुब्बामा?
होइन, यो संयोगवश सबै कुराहरू हुन्छ, अनप्लानमा हुन्छ।
प्लानमा केही पनि माग्नु भएन, मात्र घुमघाम गर्नुभयो होइन त?
मैले केही पनि मागिनँ सायद, मात्र मैले चाहिँ कस्तो रहेछ कसरी हुँदो रहेछ भन्ने हिसाबले आइयो।
ल ठिक छ, ल दर्शकवृन्द
खासै माग्नु पनि हुँदैन जस्तो लाग्छ।
हो, ल
मागेको कुराहरू खासै पाउन सकिन्छ जस्तो लाग्दैन मलाई। त्यही भएर मेहनत गर्नुपर्छ हरेक कुरामा, माग्नु पनि पर्छ अलिअलि।
मागेर पाउने भएमा गीतै छ नि होइन भाइ, मागेर पाउने भएमा तिम्रो लागि सारा खुसी माग्थे भने जस्तो होइन।
सारा खुसी माग्थे भन्छ है। अब बुढा सुब्बामा आउँदाखेरि एउटा पवित्र स्थल हो। यहाँ साँचो मन लिएर आउँदाखेरि अलिअलि माग्दाखेरि पुग्छ पनि होला, पाइन्छ पनि होला। यदि कोही हुनुहुन्छ त्यसरी माग्नुपर्ने खालको, माग्नै पर्ने, जति मेहनत गर्दा नि हुँदैन भने आउनुहोस् यहाँनिर।
यस्तो क्या दाइ, मैले एक समय त्यो ऊ पनि लेखाएको थिएँ क्या स्ट्याटस, चढाउनलाई भेटी र माग्नलाई केटी नभएपछि क्यार्न जानु मन्दिर भने जस्तै तपाईँको त्यस्तो कुरा आयो क्या दाजु। ए दाजुहरू त ए म त फर्किनु हो होला भनेको त।
ए ल केही माग्नुपर्छ है केही माग्नु चाहिँ पर्छ है।
ल अब चाहिँ केही न केही हुनेवाला छ हाम्रो केन्द्रीय अध्यक्ष र हाम्रो प्रदेशको अध्यक्षज्यूको चाहिँ एउटा पूजा आराधना गर्ने कार्यक्रम हुँदैछ।
ल आज ल हाम्रो केन्द्रीय अध्यक्षज्यू होइन, प्रदेश अध्यक्षज्यूले आज केही न केही माग्नुपर्छ।
विशेष कुराकै लागि होला सायद, केही विशेष माग त होला।
मेलको विशेष दिन पनि हो होइन,
फेरि अब बर्थडे पनि
जन्मदिन हो आज, राम्रो अवसरमा आइयो आज साथी।
जन्मदिनको शुभकामना।
ओहो
कस्तो चाहिँ टाइमिङ
एकदम
सबै कुरा मिल्यो क्या आजको दिन चाहिँ।
साह्रै मजाले यो कहिलेकाहीँ
लु ल
पुरा होस् है त।
अनप्लानिङ कुराहरूलाई
पुरा
ल
एकदम है।
ल लागो ल लागो ल। हाम्रो दाजुहरूले चाहिँ
ल
तर फेरि खास
सुमनजी ल आउनु यहाँ भिडियो पनि खिच्दैछ।
हाम्रो दुई अध्यक्षज्यूहरूले यहाँ मन्दिरमा बुढासुब्बा मन्दिरमा चढाउनलाई चाहिँ फुलहरू ल्याइसक्नु भएको छ दुईजना हाम्रो अध्यक्षज्यूहरूले।
यहाँ कता कताबाट अगाडि बढ्नु पर्यो त्यो चाहिँ भन्नु पर्यो।
लु अब चाहिँ बुढासुब्बा
यताबाट
तर जुत्ता चाहिँ खोल्नुपर्छ होला है।
यो त व्यापकै हुने पर्यो नि त हौ, दुईजनाको।
हो र
अनि
दुईजना अध्यक्षज्यूको फेरि आज हाम्रो चन्द्र दाजुको
झोला मलाई दिनुहोस्।
ल त भाइ,
जन्मदिन शुभ अवसरमा पनि छौँ हामी आज।
जुत्ता चाहिँ खोल्नुपर्छ।
विशेष गरी यो
जुत्ता यहीँ खोल्ने होला
हो त्यही हो। हामी बाहिरदेखि तपाईँहरूलाई निहाल्छौँ
राम्रो संयोग,
होइन, कसो के के गर्नु पर्यो?
होइन, त्यहाँभित्र हुनुहुन्छ उहाँले नै भन्नुहुन्छ।
म त सँगै आउँछु,
नर्मल्ली 3 राउन्ड घुम्नुपर्छ है।
म त क्यामेराम्यान त जानु पऱ्यो होला हौ।
3 राउन्ड यसरी? हजुर हजुर।
आउनुहोस् न,
अब धुप बाल्ने कहाँ हो कहाँ?
क्यामेराम्यान आउनु पऱ्यो, एमडी अफिसियलमा आउनु पऱ्यो होला यो भिडियो त।
त्यो पूजा गर्न जान्ने मान्छे
के गरौँ दाजु?
ठिक छ होइन?
ल हाम्रो एमडी अफिसियल युट्युब च्यानलको मालिकलाई चाहिँ मैले छोडेर मैले मोबाइल चाहिँ यता लिएर आउँदैछु, जाँदैछु अब आफैले
दाजु बाहिरबाट लु, बाहिरबाट लु
होला। ल हाम्रो दाजुहरूले ल मन्दिरलाई चाहिँ राउन्डिङ गर्न सुरु गर्नुभएको छ। अब
अब यहाँ बाहिर कि भित्र जाने?
छेउछाउ
बाहिरै
भित्रबाट घुम्दा हुन्छ होला दाजु, भित्रबाट घुम्न, भित्रबाट दाजु।
घुम्ने चाहिँ भित्रैबाट हो, पूजा गरिसक्नु भएको हो भने चाहिँ होला कि है।
यताबाट घुम्नु
यताबाट हो।
अब जानिँदैन मन्दिर खासै आइँदैन होइन दाजु। ल हाम्रो दुई अध्यक्षज्यूहरू चाहिँ बुढासुब्बा मन्दिरमा
पुरा
चाहिँ आज विशेष गरी आउने हो।
भित्र छिर्ने पहिला? ए हो र, भिडियो चाहिँ नगर्नु ल, भित्र घुम्ने भन्नु।
ए हो, हुन्छ हुन्छ हुन्छ, ल बाहिर मात्रै हो। ए ओके हुन्छ।
ए कताबाट छिर्ने हो?
यहाँ हाम्रो भित्र पुजारी ज्यूको कुरा आएको छ, भित्र चाहिँ भिडियो गर्न मिल्दैन भन्नुभएको छ, त्यसै गरेर हामीले चाहिँ यहाँ बाहिरैदेखि चाहिँ भिडियो बनाउँछौँ। हाम्रो दाजुहरू चाहिँ भित्र पस्नेको लागि तयारी गर्दै हुनुहुन्छ। भित्रको चाहिँ यहाँ अलाउड रहेनछ। हाम्रो यहाँ भित्र पुजारी ज्यूहरूले पूजा गर्दै गर्नुभएको कुराहरूलाई चाहिँ भिडियोमा